त्यहाँको जो मान्छे माथि बिएनबी माथिदेखि लिएर तलसम्म मान्छे जो मान्छेको समय यत्तिकै फोकटमा खर्च भयो त्यो बाटोमा जाममा परेर,
अँ त्यहाँ त्यो वरिपरिका मान्छेको व्यापार व्यवसाय डुबेको छ, हो नि, डुबेको छ नि, किनभने त्यहाँ
होइन। अब यसको भरपाई कोही न कोही त अकाउन्टेबल हुनु पऱ्यो नि त दाइ यसमा, होइन? एउटा मलाई खिन्न लागेको कुरा छ दाइ, होइन? म दाइलाई यो जोड्छु, दाइले पनि न्युज पाउनु भएको रहेछ यसको, होइन? ग्वार्कोको यो फ्लाइओभर
फ्लाइओभरको
80% भन्दा बेसी काम भइसकेको मेरै आँखाडी भयो। त्यो बाटो म हरेक दिन हिँड्छु, हरेक दिन हिँड्छु दाइ, होइन?
हो।
यत्रो पैसा खर्च भइसक्यो, 22मा सुरु गरेँ, 24मा सकिनुपर्ने यो 2 वर्षभित्र, होइन? अब यसलाई हामीले के गर्यौँ दाइ,
पुनः
भयो कसरी जस्तो लाग्छ कि दाइ मलाई।
यो त्यही त, अब जस्तो गरी यो
कोही त अकाउन्टेबल हुनु पऱ्यो नि त यसमा, होइन र?
कसलाई
कोही न कोही कसै न कसैको जागिर त जानु पऱ्यो त यसमा।
त्यसमा सिम्पली हेर्ने हो भने आयोजना प्रमुख जो हो त्यो जिम्मेवार हुनु पर्यो। आयोजना प्रमुखले अब त्यो ठेकदारले गल्ती हो भने ठेकदारलाई भराउनु पर्यो ठेकदारबाट, होइन? यो त तपाईँको राज्यको यो बजेट मात्रै गर्न के यत्रो वर्षसम्म जनताले शास्ति बिहोरो, यत्रो वर्ष कसले हर्जना तिर्ने?
एक्जाम्पल दिएँ कि मैले ग्वार्कोको चाहिँ एक्जाम्पल के यो। त्यहाँको जो मान्छे माथि बिएनबी माथिदेखि लिएर तलसम्म मान्छे जो मान्छेको समय यत्तिकै फोकटमा खर्च भयो त्यो बाटोमा जाममा परेर,
त्यहाँ त्यो वरिपरिका मान्छेको व्यापार व्यवसाय डुबेको छ, हो नि, डुबेको छ नि, किनभने त्यहाँ
होइन? अब यसको भरपाई कोही न कोही त अकाउन्टेबल हुनु पऱ्यो नि त दाइ यसमा, होइन? कोही त हुनु पऱ्यो नि त, होइन र?
अब यो राम्रो काम भएको भए, सम्पन्न भएको भए स्याबास फलानु भन्ने यहाँ क्रेडिट लिनेको एकदम ताती हुन्थ्यो।
ताती हुन्थ्यो होइन, शिलान्यास गर्नेको त्यहाँ अहिले त्यहाँ ताती हुन्थ्यो।
अहिले एक दुईवटा ताती हुन्थ्यो, किनभने तपाईँको राम्रो पिच भएका चिल्ला, उयो हाम्रो राम कार्कीले भन्नुहुन्थ्यो अफ्रिकन सुन्दरीका गाला जस्ता भन्थे, त्यस्तो चिल्ला चाहिँ काला रोडहरूको चाहिँ फोटो राखेर वाउ देश बन्दैछ भन्दैछन् नि अहिले, होइन? बनि पनि राखेको छ अहिले। तपाईँ हामी चाहिँ मुगलिनबाट पोखरा जाने बाटो हेऱ्यो भने साँच्चैकै देश बन्दैछ जस्तो लाग्छ।
दाइ यसमा पनि म रोकेँ ल, मलाई माफ गरिदिनु है दाइ है। यसमा मेरो बाँकी छ दाइ, यसमा म अझ बाँकी छ, होइन?
ओके,
जसले भन्दैछ कि बाटो बन्दैछ त्यसलाई सलाम, हजुरले भन्नुभयो म सलाम, बन्दैछ, तर मेरो पेसमा बनाएको छैन। यसरी चाहिँ बाटो चाहिँ यति यति ढिलो सुस्ती बाटो बनेको चाहिँ होइन।
हुँदैन, त्यो त ढिलो त भयो,
पोखरा म त आएको छु नि त, जहाज उडेन, जहाज नउडिसकेपछि अब त्यो त ल ठिक छ, वायु प्रदूषणले गर्दा त्यसमा पनि अहिले गाली दिउँला त, होइन? तर जहाज उडेन, जहाज नउडिसकेपछि त अब आउनु पऱ्यो काठमाडौँ त, जे गरे नि झर्नु पऱ्यो, काम छ भोलि। दाइ पोखरादेखि मुगलिङसम्मको बाटो जसले भनेको छ कि बनिसक्यो भनेर बनाएको छैन, मै आएको छु त्यो छैन, होइन?
सम्पूर्ण खण्ड बनेको छैन, कोत्रेतिर बनेको छैन होला,
मुगलिङदेखि काठमाडौँसम्म आजको दिनमा, होइन, त्यो बाटो दाइ म 10 वर्ष अगाडि कुरा गर्दाखेरि पनि त्यो बाटोमा केही न केही समस्या थियो, आज पनि त्यो बाटोमा समस्या छ। आज त्यो बाटोमा यो लेभलको समस्या छ कि दाइ म आफै पनि छक्क परेँ। जो ड्राइभर थिए मेरो, त्यो ड्राइभरले आफै भने दाइ सर बरु तपाईँलाई जोमसोम लगायो भने त्यहाँ त्यो बाटो सहज हुन्थ्यो होला। काठमाडौँ देशको मुहार, देशको मुख, त्यहाँ आउँदाखेरि यस्तो छ दाइ, टुरिस्टले अब जहिले भन्छ दाइ मलाई, होइन, उनले भने कि टुरिस्टले जहिले भन्छ this is the first and the last time you bringing me through this road भनेर भन्छ भनेर भने कि।
शास्ति छ। होइन, टुरिज्म व्यवसायीको भनाइ पनि त्यही छ नि, कम्तीमा यो पूर्वाधार यति काठमाडौँबाट त्यहाँ पोखरा वा चितवन जाने हाइवे चाहिँ एकदम स्मुथ मात्रै हुने भए पनि पर्यटकहरूको चाहिँ त्यो भनेको बिजनेसै बढ्थ्यो भन्ने छ, होइन?
अब
अघि तपाईँले भन्नुभयो, मैले उ गरिहालेँ जस्तो, त्यो वायु प्रदूषणको आफ्नै छ भन्नुभयो।
प्लिज,
हिजोमा हाम्रोमा हिजै रिपोर्ट आइरहेको थियो, हाम्रो रिता राउत हाम्रो रिपोर्टर लेख्नुभएको थियो, 25 अर्ब रुपियाँ राज्यको त्यहाँ जम्मा भएर छ यो वायु प्रदूषण नियन्त्रणको लागि भनेर।
त्यो त मलाई थाहा पनि थिएन, तपाईँकै पढेर थाहा भएको मैले ल।
अब यो 25 अर्ब मैले हिजो मेरैमा न्युज पढेपछि थाहा पाएँ मलाई, यो 25 अर्ब के शीर्षकमा आयल निगमबाट जम्मा गरेर छ के केबाट, होइन? यो के गर्ने भनेर लिएको थियो। हेलिकप्टरबाट त्यो के भन्छ त्यो डढेलो नियन्त्रण गर्ने उपायको लागि लिएको थियो कि प्रदूषण एउटा यो अहिले प्रदूषणको एउटा कारण त डढेलो भनेको छ नि त, होइन? एउटा कारण एउटा डढेलो होला, अरू प्रदूषण नियन्त्रण यत्रो पैसा त रहेछ नि त, 25 अर्ब भने त ठुलो पैसा हो नि त, होइन? यो किन
एउटा भिडियो खिचेको थिएँ कि मैले हिजो त्यही बाटोमा त्यही घान्द्राङ गुन्द्रुङ गरिरहेको बेलामा, छ तिमीसँग त्यो भिडियो? एउटा भिडियो खिचेको थिएँ मैले जहाँ चाहिँ एउटा बडो इन्ट्रेस्टिङ कुरा गरेँ मेरो ड्राइभरले। अब यसको मलाई त सत्यता त थाहा छैन दाइ, त्यसैले यसलाई चाहिँ अन्यथा नलिए हुन्छ सबैले। यो चाहिँ म गाडीमा आउँदा आउँदै यो अब कता भनेर त म भन्न सक्दिनँ दाइ, ठ्याक्क मलाई थाहा पनि छैन, होइन?
भनेको मुगलिनबाट यतै
तर मुगलिङबाट यतैको बाटो यो, होइन, हेर्नु ल, होइन, डढेलो लागिरहेछ, होइन, धेरै ठाउँमा डढेलो थियो दाइ, यो हिजोको कुरा, होइन।
त्यो डढेलो लागिरहेछ।
भनेपछि मेरो ड्राइभरले एक सौ कस्तो इन्ट्रेस्टिङ कुरा भने, अब यसमा सत्यता कतिको छ मलाई थाहा छैन, गाउँघरतिर पनि लगाइदिन्छन् सर यो टाइम समयमा त आफै लगाइदिन्छन् कति ठाउँमा त भनेर भने। अब त्यसको सत्यता मैले होइन होला भनेर त भने, तर अब यो हो कि होइन मलाई पनि थाहा छैन।
यस्तो छ, दुई थरी छ। एउटा चाहिँ सानो एरियामा चाहिँ गाउँमा आफैले, जस्तो हामी पहिले सानोमा हुँदाखेरि चाहिँ त्यो मलिलो यो सबै झारपात डढाउने, त्यसबाट मलिलो गर्ने, त्यो आग लागिने होइन, त्यो चाहिँ लिमिट एरियामा हुन्थ्यो।
हो।
मेरो गाउँमा, मेरो आफ्नो गाउँमा, म जन्मेको गाउँमा मेरो घर छ, मेरो उहीँ अहिले पनि मेरो घर उहीँ छ, मेरो परिवारका मान्छे उहीँ हुनुहुन्छ। पोहोर ठुलो आग लागि भयो, 5-7 वटा घरै जले, पशु पन्छीहरू जले, खाद्यान्न तपाईँको घाँसहरू सबै जल्यो। अस्ति 3-4 दिन अगाडि मात्रै मेरो वडा अध्यक्षले लाइभ हालिरहेको थिएँ, त्यस्तै गरी सबैजना मिलेर भोलिपल्ट जलाए। हरेक वर्ष यो गाउँमा आगो लाग्ने र यो आगो लगाउने यो एकदम बढेको छ। यो अब यो मान्छेको प्रवृत्तिलाई एउटा व्यक्तिले एउटा कहाँ जङ्गलमा बसेर आगो लगायो भने यो खोजेर न राज्यले भेट्छ होइन। यो त यो मान्छे आफैमा यो अवेरनेस ल्याएर मान्छेलाई नै
अब हेर्नु यहाँ होइन, अब यस्तो कुरा अब विदेशीले समेत लेख्न थालेछन्, पोस्ट गर्न थाले। कहिलेको बाबु यो हेर्नु त 3 हप्ता अगाडिको रहेछ। विदेशीले समेत अब नेपालमा चाहिँ यस्तो यस्तो भइरहेछ है, यहाँ यहाँ यस्तो भइरहेछ भनेर न्युज आउँछ। अब यहाँ त तिनकुनेको मात्र घटनाको बारेमा मात्र लेख्दैनन्, उनले अरू पनि भन्छन् होइन।
लेख्दैन।
एनिवेज कमिङ ब्याक, ग्वारको दाइले के अरे अझ आरएनएसी भन्ने बानी पुगेको छ होइन, एनएसी होइन।
नेपाल एयरलाइन्स ठिकै छ।
सो यो सबै काण्डमा भनौँ न अकाउन्टेबिलिटी चाहिँ हामीले के अरे देखाउने, यहाँ यहाँ चाहिँ तिमीहरू चुक्यौ, यहाँ यहाँ चाहिँ गर्नु पऱ्यो भनेर यसको अकाउन्टेबिलिटीमा कसै न कसैको या त जागिर जानु पऱ्यो या त केही न केही त हुनु पऱ्यो नि त होइन र?
यसमा चाहिँ हामीले पब्लिकले, जनताले उठाउने अथवा हामीले मिडियाले उठाउने सरकारलाई नै एकाउन्टेबल बनाउने हो। अघि सरकार भनेको अघि तपाईँले भनेको सचिवले भनेको सरकार होइन कि हामीले सरकारलाई हो।
होइन कि
सरकार भनेको प्रधानमन्त्री होला, सङ्घीय सरकारमा प्रदेशमा मुख्यमन्त्री होला, स्थानीय तहमा प्रमुख होला होइन।
तिनै तह भनौँ न त ल,
त्यसले चाहिँ सम्बन्धित आयोजना जुन जहाँ बिग्रिएको छ त्यो आयोजना जसलाई त्यसको आयोजनाको प्रमुख अथवा मेन मान्छे ती जो जो जिम्मेवार छन् उनीहरूलाई जिम्मेवार बनाउनु पर्यो। र जसरी अस्ति चाहिँ अलिकति आर्थिक गतिविधिहरूलाई चलायमान बनाऊ, अलिकति चाहिँ निजी क्षेत्रलाई चाहिँ अलिक सहज बनाउन जसरी सरकारले अध्यादेश ल्यायो नि, त्यस्तै गरी जहाँ जहाँ यस्ता खालका चाहिँ जस्तो आयोजना प्रमुखलाई जिम्मेवार बनाएर कारवाही गर्ने, हायर एन्ड फायर भन्छ नि, अथवा उसलाई जिम्मेवार बनाउन कानुन बाधक छ, भोलि अदालतले चाहिँ रोक्छ भने सर्वोच्च अदालतले जहिले पनि भनेको छ कि पहिले नै पोलिटिकल नियुक्तिको व्यक्ति एउटा सरकारले आएर नियुक्ति गरिदिन्छ हो। जस्तो अब त्यो सरकारले जस्तो उदाहरणको लागि कुलमान घिसिङलाई नियुक्ति गर्यो, पहिले केपी ओली सरकारले हितेन्द्र देव शाक्यलाई नियुक्ति गर्यो, पछि गठबन्धन सरकार आएर उनलाई हटायो, उनी अदालतमा गयो, उनी स्टे भएन धन्न, नत्र भने के हुन्छ भने स्टेबाट धेरै आउँछन् होइन। यदि कुनै सरकारले म यो यत्तिको लक्ष्य राखेर काम गर्छु, म यो आयोजनाको प्रमुख चाहिँ यो व्यक्तिलाई बनाउँछु भन्छ भने त्यो सरकारले त्यो आयोजना प्रमुखलाई जिम्मेवार बनाउनुपर्छ। र भोलि त्यो आयोजना प्रमुखलाई अर्को सरकार आएर कारवाही गर्दा अथवा अर्को सरकार आएर म उसलाई कम्फर्टेबल भएन भने सर्वोच्चले भन्छ कानुन बनाऊ, पोलिटिकल नियुक्तिहरूमा कानुन बनाऊ भनेको छ त, कानुन बनाएर मात्रै हटाऊ है भने त भने एउटा कानुन बनाउँदैनन् आजसम्म, तपाईँको अहिलेसम्म एउटा कानुन बनाउँदैन। अनि कानुन नबनाएपछि अदालतलाई दोष दिएर त भएन। त्यही भएर आयोजना प्रमुखलाई जिम्मेवार बनाउनुपर्छ। आयोजना प्रमुखलाई जिम्मेवार बनाइसकेपछि पर्फर्मेन्स कन्ट्र्याक्ट गर्ने भन्छ नि, पर्फर्मेन्स कन्ट्र्याक्ट गरेर यतिभित्र जहिले पनि विकास, हामीले पत्रकारितामा म सबभन्दा मैले नजानेको भनेको यो स्पोर्ट्समा नि क्रिकेट अनि आर्थिकमा चाहिँ त्यो बिजनेस न्युजमा चाहिँ त्यो नेप्से, अरू अलिअलि सेयर मार्केट, यो दुईवटा चिज आएन होइन होइन।
नेप्से सेयर मार्केट आएन, ठिकै छ, केही फरक पर्दैन यसमा।
अरू नर्मल्ली मैले पत्रकारिता गरेदेखि जहिले पनि विकास खर्चको अवस्था दयनीय भन्ने हेडिङ चाहिँ यो एकदम जहिले पनि यो हाम्रो न्युज रुमको स्टाइल बुक जस्तो भइसक्यो क्या, स्टाइल बुक जस्तो भइसक्यो।
जहिले पनि
अनि यो विकास खर्च चाहिँ गर्नलाई चाहिँ यति यो आयोजनाको तपाईँ यो आयोजनाको यति काम चाहिँ यति बजेट चाहिँ सक्ने, त्यसलाई आयोजना प्रमुखलाई जिम्मा दिने, यति गरेन भने तिम्रो चाहिँ अब के गर्ने, उसलाई कारवाही गर्ने हो कि उसको चाहिँ सेवा सुविधाबाट उसलाई वञ्चित गर्ने, केही न केही बनाएर जिम्मेवार बनाइयो भनेदेखि ठेकदारलाई समयमा भुक्तानी दिने, उसले काम गर्ने, त्यो आयोजना ट्याक्क काम सक्ने, पुरस्कार दिने टाइममा हुने, यस्ता काम नगर्ने हो भने यो सधैँ समस्या हुने भयो क्या। यो उही तपाईँले अघि भने जस्तै गरी सरकार जिम्मेवार भन्ने सरकारको हो थाहा छैन।
हायर म्यानेजमेन्ट भन्थ्यो कि दाइ होइन, मैले अहिले सानो हुँदाखेरि कर्पोरेटमा काम गर्दाखेरि चाहिँ हायर म्यानेजमेन्टले डिसाइड गर्छ भन्थ्यो कि अब को हायर म्यानेजमेन्टै थाहा नभए जस्तो कुरा भयो कि दाइ यो होइन। होइन यसरी हुँदैन दाइ। त्यो काठमाडौँ मुगलिङको बाटो चाहिँ मैले जमानामा एउटा कस्तो इन्ट्रेस्टिङ कुरा आएको थिएँ।
भदौमा होइन त यो बिपी हाइवे बगाएको, यो अब पानी परेको छैन, पानी परेपछि अब के हुन्छ?
हो दाइ, हो यताको यसको हालत के हुन्छ?
यत्रो महिनासम्म केही न केही त गरिदिए भए हुन्थ्यो नि, त्यो कसलाई जिम्मेवार हो? यही हो।
हिजो त्यही सोचिरहेको थिएँ कि मैले त होइन, मैले त्यही सोचिरहेको थिएँ। अब त्यही कुरा हुँदै थियो कि हाम्रो गाडीमा होइन, अब बाढी आउँछ छिटै होइन, यो त त्यो
अब हिजो अस्ति कता सुने ठेक्का लाग्दैछ अरे, अब भने ठेक्का कहिले हो? अब फेरि हेर्नुहोस् है यो महिनाको, अब यो हेर्नुहोस् यति विपद बिजोग हुनेवाला छ यो बिपी हाइवेको अवस्था। अस्ति भर्खर म त्यो बाटो गएँ, त्यो त एक दर्कन पानीले त्यहाँ सिद्ध्याइन्छ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.